यो झुटो कुरो होइन भन्दैछु मैले, सत्य तथ्यमा आधारित वर्णन गर्दैछु अहिले। मनभरि पीडा बोकी लेख्दैछु म कथा, दुःखको अर्थ बुझ्नेलाई लाग्छ न मजा। कुरा गर्दैछु म आज सानो गाउँको, जहाँ बुवा आमा छोरा सुखी परिवार थियो। अचानक भयो त्यहाँ दुःखको बर्सात, आमा बुवा पुगे स्वर्ग, सबले छोडे उसको साथ। अनाथ भई ऊ आज एक्लै बाँच्दैछ, मनभरि पीडा उसको एक्लै रुँदैछ। सबैबाट खायो हेला बन्यो ऊ टुहुरो, दुःख भुली खुसी पाउने चाहना भो अधुरो। भर्खर त ऊ 12 पुग्यो, भुल्नु पर्यो पढाइ, पढाइ छोडी गर्दैछ ऊ समयसँग लडाई। अघि पछि को नै छ र ऊ छ आज एक्लै, पीडामा डुबेको उसको पारा नै छ बेग्लै।
आज वर्ष बितिसक्यो उसको संसार बदलिसक्यो, चार भित्तामा सीमित ऊ नयाँ ठाउँमा पुगिसक्यो। रोज्यो उसले पेसा कमाउने एउटा आधार, त्यो आधारको भरमा ऊ भएछ लाचार। अत्याचार सहन्छ ऊ अर्काको घरमा काम गर्छ, भाँडा माझ्छ लुगा धुन्छ, खाना लाउन मात्र पुग्छ। डराउँछ ऊ धेरै कडा रहेछ शासन, काम कुरो बिगारे मालिकले दिन्छ भाषण। कैदी झैँ ऊ बाँधिनु परेछ, आफ्नो इच्छा चाहनालाई दबाउनु परेछ। कति खुसी थियो जब आमा बुवा साथ थिए, दैवले नि धोका दियो रहेछ खोटो भाग्य। अभागी रहेछ केटो दैवले नि हेपेछ, बिचराको खुसी चाहनालाई लुटेछ। टुटेछ उसको मन ढुङ्गा सरी, चुरोट खान सिक्यो दुःख भुल्यो धुवाँ सरी।
18को छिटो भरेको छ जोसले, दुःख पाउनु पाइसक्यो सुख पाउनु होसले। केही गर्न चाहन्छ अघि बढ्न चाहन्छ, समाजमा आफू अडिग भई रम्न चाहन्छ, देखाउन चाहन्छ सारा दुनियाँलाई अतीतलाई बिर्सी भविष्य बनाउनलाई। पहिले को नसा लाग्थ्यो उसलाई धेरै प्यारो, कुलतमा फसेको केटो फुत्किन भो अप्ठ्यारो। यो समाजले गर्दा उसलाई लागेको हो खडेरी, कुलतमा लाग्यो सत्य असत्य केही नहेरी। केही गर्ने उसको सोच भयो सबै खरानी, कुलतमा फसेर भएछ ऊ बिरामी। भर्खर बलेको आगो पानी आई बुतेछ, केही गर्ने मनको राग चिसिन पो पुगेछ। फेरि उसलाई आफ्नो भाग्यले नि धोका दिएछ, आँखा बन्द गरी ऊ सधैँको लागि सुतेछ।